19 विशेष सेवा चाहिँ सेवकहरूको, पूर्ण सेवकहरूको सेवामा जाने अवसर चाहिँ प्रदान गर्नुभयो। हामी यहाँबाट है, म भाइ भरत, भाइ गिदोन, दाजु पूर्ण, भाइ थान अनि भाइ एरोन, चन्द्र बम लैजानु भयो है। त्यहाँ चाहिँ करिब त्यहाँको हेर्दाखेरि 62 मण्डलीबाट उपस्थित भएको चाहिँ थियो। अनि 26 जना चाहिँ पूर्ण सेवकहरू उपस्थित भएको चाहिँ थियो। अनि त्यसमध्ये 101 जना चाहिँ अरू सहायक सहकर्मीहरू सेवकहरू उपस्थित भएको चाहिँ थियो है। तर त्यहाँ चाहिँ के छ भने प्रभुको दास पल ज्याकोबलाई पुणेबाट चाहिँ है आउनु चाहिँ आउनुभएको चाहिँ थियो। अनि यो सेवा चाहिँ विशेष है आशिषमय चाहिँ भयो। अब सेवा चाहिँ के छ भने अब यहाँ वर्षमा एकचोटि मात्रै चाहिँ हुन्छ, तर उनीहरूको त्यहाँ चाहिँ है 2 महिनामा 3 महिनामा हुने चाहिँ रहेछ। कम्तीमा वर्षमा 2 पटक भए पनि है भएको राम्रो मैले भन्दै थियो। तर यता हाम्रो साइडमा चाहिँ धेरै है त्यो भएको चाहिँ छैन होइन। प्रार्थना गरौँ आगामी दिनहरूमा है त्यो सेवा यता पनि है अरू पनि मण्डलीबाट बुटवल देशद्वारा पनि यो सेवा चाहिँ भएको होस् होइन, प्रार्थना गरिदिनुहोस्। किनभने यो कुनै पनि तहमा कुनै पनि है पदमा चाहिँ बसेको हुन्छ भने उनीहरूलाई पहिला तालिम दिन्छ, दिएपछि उनीहरूलाई फेरि पछि 3-4 वर्षपछि उनीहरूले रिफ्रेसर तालिम भन्छ कि त्यसलाई पुनर्ताजगी भन्ने तालिम दिन्छ कि उनीहरूलाई। त्यही कामसँग फेरि है कोही नयाँ थपिएको छ भने थपिने कुराहरू त्यो चाहिँ हुन्छ कि संसारमा के हुन्छ है, आत्मिक रूपमा पनि के चाहिँ त्यो चाहिँ भइराख्नु चाहिँ पर्छ है सेवकहरूको लागि। तर यो सबै के हो, मण्डलीको उन्नतिको लागि, आत्मिक उन्नतिको लागि, जागृतिको लागि, उत्साहको लागि, प्रेरणाको लागि है, ताकि मण्डली है उहाँले अब एफसी 5:27 अनुसार पढ्नुहोस् त, एउटा प्रतापी महिमित मण्डली, महिमित मण्डली होइन, उहाँले आफूसँग उपस्थित गराउन चाहनुहुन्छ। उहाँले
र महिमित मण्डलीको रूपमा
महिमित मण्डलीको रूपमा
त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई,
उपस्थित गराउनलाई
जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
कुनै कुरा हुँदैन, पवित्र निष्कलङ्क मण्डली है। त्यसको लागि चाहिँ के छ भने है बेला बेलामा आत्मिक पुनर्ताजगी है ताजगी चाहिँ त्यो चाहिँ भइराख्नु पर्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ हामी कस्तो चाहिँ हुनुपर्छ होइन, हामीले चाहिँ कुन कुरामा ध्यान दिनुपर्छ प्रभुको वचनमा उल्लेख गरेको चाहिँ छ। कलसी 1 अध्यायमा आउनुहोस् त, त्यसले यो कुरा हामीले बिर्सिनु चाहिँ हुँदैन है। कलसी 1 अध्याय अब यो नभए तापनि हामीले चाहिँ कलसी 1 अध्यायको 22 पद पढ्नुहोस् त।
तर अब मृत्युद्वारा आफ्नो मासुको शरीरमा उहाँले तिमीहरूको मिलाप गराउनु भएको छ।
मिलाप गराउनु भएको छ।
तिमीहरूलाई आफ्ना सामु पवित्र, निष्कलङ्क
पवित्र, दोस्रो निष्कलङ्क, निर्दोष
र निर्दोष उपस्थित गराउनका निम्ति,
उपस्थित गराउनुको निम्ति उहाँको उद्देश्य ध्येय चाहिँ यो चाहिँ हो। त्यसले योलाई चाहिँ ख्याल गरेर हामीले पनि होइन व्यक्ति जीवनमा हामीले गर्नुपर्ने कुराहरू हामीले प्रभुलाई पाएपछि होइन आफूलाई चाहिँ पवित्र, निष्कलङ्क, निर्दोष सधैँ है। त्यसले गर्दाखेरि किनभने प्रभु मसीहले पनि होइन यही कुरा हिब्रूमा आउनुहोस् 7 अध्यायमा है यो कुरा चाहिँ हामीले बहुत ख्याल गर्नुपर्छ। यसमा हामीले यसैमा हामीले आफूलाई एउटा मोडल भन्छ क्या, नमुना है। 26 पद पढ्नुहोस् त।
किनकि हाम्रा निम्ति यस्तै महापुजारी उचित थियो,
किनकि हाम्रा निम्ति पुजारी, महापुजारी, प्रभु मसीह महापुजारी चाहिँ हुनुहुन्छ। तर कस्तो यहाँ उल्लेख गरेको छ कि महापुजारी उचित थियो।
जो पवित्र,
नम्बर 1 पवित्र, दोस्रो निर्दोष, निष्कलङ्क।
निर्दोष, निष्कलङ्क।
यही चाहिँ आयो। यही जीवन प्रभु मसीहले पनि यहाँ चाहिँ यो संसारमा 33.5 वर्ष उहाँले बिताउनु भयो। यही जे होइन यो यसैमा उहाँले चाहिँ राख्नुभयो। त्यसले गर्दाखेरि यो कुरा यहाँ चाहिँ पवित्र शास्त्रमा लेखियो कि है। त्यसले गर्दाखेरि हामीले पनि होइन निर्दोष निष्कलङ्क पापीहरूबाट अलग हुनुभएको, अनि पढ्दै जान्छ,
पापीहरूबाट अलग हुनुभएको र स्वर्गहरूभन्दा पनि उच्च पारिनु भएको हुनुहुन्छ।
हुनुहुन्छ, त्यति मात्र है। त्यसले गर्दा हामी पनि पुजारी हो नि त, होइन, हामी पनि पुजारी हो नि त है। त्यसले गर्दा हामीले चाहिँ यो जिउ होइन यसमा हामीले आफूलाई राख्नुपर्छ है। त्यसले गर्दाखेरि तर के छ भने अब यो अब हामीले चाहिँ तालिम भन्छौँ, के केमा के के हामी सोच्छौँ कि, तर सबै कुरा चाहिँ के छ भने प्रभु वचनमा उत्पत्तिदेखि प्रकाश सबै कुरा यसमा चाहिँ दिएको चाहिँ छ कि सबै कुराहरू के के हुन्छ, कसो कसो हुन्छ, अब के के चाहिन्छ, के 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 गर्नुपर्छ, सबै कुरा चाहिँ अब उहाँले आफ्नो पवित्र शास्त्रमा उल्लेख चाहिँ गरेको चाहिँ छ कि यताउता केही गर्नु पर्दैन कि है। हामीले खोज्ने यही नै चाहिँ हो, यहाँनिर उल्लेख चाहिँ गरेको छ। तर हाम्रो ध्यान दिनु चाहिँ हुँदैन। हाम्रो संसारतिर हेर्छु, यताउता हेर्छु है, अहिलेको संसारको रङ्गी चङ्गीहरू है, त्यसले गर्दा हामीले चाहिँ है यताउता भइरहेको हुन्छ। तर के छ भने सबै कुरा दिएको चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ प्रभु दासले चाहिँ मत्ती 1:1 पद अघि हामीले पढ्यो नि, पढ्नुहोस् त।
अब्राहमका पुत्र,
अब्राहमका पुत्र
दाऊदका पुत्र, येशू ख्रीष्टको वंशावलीको पुस्तक।
वंश पुस्तक, यो तिनवटा पात्र के, पहिला अब्राहम, दोस्रो दाउद, तेस्रो चाहिँ प्रभु मसीह। उनको नै आध्यात्मिक जीवन चाहिँ के थियो त्यो चाहिँ खोल्दै खोल्दै ल्याउनु भयो के, खोल्दै चाहिँ ल्याउनु भयो। के के थियो त्यतापट्टि हामी जाँदैन। तर अस्ति 18 गते 4 बजे चाहिँ के थियो भने जनरल सेवा भनेर राखेको चाहिँ थियो कि सबैको लागि भनेर। त्यहीमा भएको चाहिँ है आशिष है अझ अहिले चाहिँ है, किनभने उहाँ गए के हो कसो होइन बाँडचुँड गर्नुपर्छ भनेर त्यो बोझ चाहिँ दिनुभयो। किनभने सबैको लागि हो, उहाँको मण्डली सबैको लागि हो, ताकि सबैले थाहा पाओस्, जानोस्, बुझोस्, त्यो अनुसार गरोस् है। त्यसले गर्दा के छ भने अब यो चाहिँ यहीँदेखि नै थियो। अनि आउनुहोस् अब उत्पत्ति, अब त्यो जनरल सेवाको